नमस्कार, म आनन्द नेपाल। आज म ओरिजिनल स्वस्थानीको कथा गोमाको कथा प्रस्तुत गर्दैछु। अहिले माघ महात्म्य भनेर सुनिने स्वस्थानीमा 31वटा अध्यायहरू छन्, तर त्यसको ओरिजिनल स्वरूपमा पनि गोमाको कथा मात्रै थियो भनेर भनिन्छ। त्यसैले सुरुका 1 देखि 18 अध्याय सबै छोडेर म 19औं अध्यायबाट सुरु हुने गोमाको अनौठो र हृदय विदारक पूर्वकालका मर्त्यमण्डलको दक्षिण भागमा रहेको ब्रह्मपुर नाम गरेको एउटा नगरको कथा पहिला सुनाउँछु है त। त्यस नगरमा बसोबास गर्ने शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र व्यक्तिको बारेमा यो कथा रहेको छ। अत्यन्त गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्ने व्यक्ति थिए। उनकी सती नाम गरेकी पत्नी थिइन्। शिवभट्ट र सती अत्यन्त प्रेमका साथ बसेका जोडी थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएका हुनाले एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसैले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्नको लागि सिद्धि गणेशको सेवा गरौँ। यसरी सल्लाह गरेर 8-8 दिनको मंगलबार बिहानै उठी निकै कष्टपूर्वक शिवभट्ट र सतीले सिद्धि गणेशको सेवा गर्न थाले। यही क्रमले लामो समय बितेपछि सिद्धि गणेश उनीहरूसँग प्रसन्न भई दर्शन दिए र भने, हे शिवभट्ट, हे सती, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। त्यसपछि शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भने, अरू के वर मागौँ गणनाथ, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा म दरिद्र भएर कष्ट भोगिरहेको छु। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेको हुँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनेर उनले बिन्ती चढाए। त्यसपछि सिद्धि विनायकले भने, हे शिवभट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जे देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकेर हेर्नु, सुन होइजाला। सिद्धि गणेशले भनेको यो भनाइ सुनेर शिवभट्ट र सती अत्यन्त प्रसन्न भए। उनीहरूले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर घर फर्के। 8 दिन बितेपछि मंगलबार बिहानै पूजा सामग्री लिएर ती दुई दम्पति सिद्धि विनायकको मन्दिरमा पुगे। त्यहाँ उनीहरूले सिद्धि विनायकको मूर्ति अगाडि एउटा लड्डु देखे अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर सो लड्डु घर लगी तसलामा राखी माथिबाट पनि तसलाले नै छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकेर हेर्दा लड्डु सुनको लड्डु भएको रहेछ। यो देखेर अत्यन्त प्रसन्न भएका शिवभट्ट र सतीले धन्य सिद्धिविनायक, धन्य सिद्धिविनायक भन्दै सिद्धिविनायकको आराधना गरे। 10 घर डुलेर भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी पत्नी सतीसँग भने, पूर्व जन्ममा दान धर्म गर्न नसकेको हुनाले यो जन्ममा हामीले कष्ट भोगिरहेका छौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति प्राप्त भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। त्यसैले दान धर्म गरौँ भनेर दुवै पति पत्नी गंगा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउन थाले। यसरी दान धर्म गर्नाले शिवभट्टको सम्पत्ति अझ बढ्दै गयो। यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे सती, सम्पत्ति मात्र भएर अब के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। त्यसैले यो सम्पत्तिको रक्षा कसले गरिदेला? त्यसकारण अब सन्तानको लागि पनि सिद्धि गणेशको प्रार्थना गरौँ। यसरी प्रार्थना गर्न लाग्दा एउटी गाई आएर उनीहरूलाई हेरिरहिन्। शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातले थापेर विनायकलाई दण्डवत प्रणाम गरेर घर फर्के। अनि सो गोबरलाई पनि तसलामा राखी त्यसमाथि तसलाले नै छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकेर हेर्दा त्यहाँ एक कन्या उत्पन्न भइरहेकी रहेछिन्। कस्ती कन्या भने मध्याह्न कालकी सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भएर तसलाबाट झिकेर ती कन्यालाई पाल्न थाले। तर त्यस बालिकालाई दुध खान भने भएन। त्यसकारण उनीहरू दुईजना फेरि सिद्धिविनायकको मन्दिरमा गएर पूजा आराधना गर्दै बिन्ती गरे, हे सिद्धिविनायक, हजुरको कृपाले यस बालिकालाई प्राप्त भयो, तर यस बालिकालाई दुध खान भने भएन।
त्यसैले दुधको लागि बिन्ती गर्न आएका हौं। सिद्धि विनायकलाई प्रसन्न भएर बालिकालाई दुध दिए, जाऊ भनेर अन्तर्ध्यान भए। अनि सतीले आफ्नो स्तन निचोरेर हेर्दा दुध आयो। यसरी बालिकालाई उनले दुध खुवाएर पाल्न थालिन्। ती बालिकाको जन्मको 13औं दिनमा नामाङ्कन संस्कार गरियो। नामाङ्कन संस्कार गर्नको लागि पण्डितहरू बोलाइयो। पण्डितहरूले गोबरबाट उत्पन्न भएकी हुनाले ती बालिकाको नाम गोमा भयो भनेर बताए। यी बालिका अत्यन्त भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले उनको सम्मान गर्नेछ भनेर भविष्यवाणी पनि गरे। त्यसपछि गोमा नामकी ती कन्या शुक्ल पक्षको चन्द्रमा झैं प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट र सतीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गंगा स्नान गरेर आउँछौ, तिमी पूजाको निम्ति अक्षता केलाइराख। यति भनेर दुई दम्पति नित्य गंगा स्नान गर्न भनेर गए र त्यहाँ उनीहरूले विभिन्न सुवर्णादि द्रव्य दान गर्न थाले। यसरी शिवभट्टले गरेको दानको कारणले अमरावती थर्क्यो र देवराज इन्द्र डराएर समस्त देवताहरूलाई साथमा लिएर कैलाशमा पुगे र महादेव कहाँ बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगरमा रहेका शिवभट्ट र उनकी पतिव्रता स्त्री सतीले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असंख्य सम्पत्ति दान दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। त्यसैले हे शम्भो, शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। गणेशजी खुसी भएर सकल लक्षणले युक्त एक परम सुन्दरी कन्या वरदान दिए। यसरी शिवभट्टको दान आदिले अमरावती हल्लिएको छ। अमरावतीबाट मैले च्युत हुनुपर्ने अवस्था आएको छ। देवराज इन्द्रको यस्तो प्रार्थना सुनि महादेवले बताए, हे देवेन्द्र, नडराऊ, म तिम्रो रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी देवराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले एक भिक्षुकको रूप धारण गरी देवताको रक्षाको निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिएर भस्मलेपन गरी शिवभट्टको घरमा पुगेर भिक्षा माग्न थाले। गोमा आफ्ना पिताको पूजाको लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गंगा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर उनले पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवको छेउमा आएर भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको यस्तो कुरा सुनेर भिक्षुक रूप महादेवले भने, हे कन्या, यतिका बेर पर्खाएर बल्ल भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजाको लागि केलाइराखेको अक्षता दे। भिक्षुक रूप महादेवको यस्तो कुरा सुनेर गोमाले भनिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने छैन। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले भने, हे पापिष्ट केटी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, त्यसकारण तँलाई म श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस् अनि फेरि तेरा मातापिताले महाकष्ट सहेर सिद्धिविनायकको सेवा गरेर कमाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख कष्ट आइपरुन्, तेरा मातापिता पनि चाँडै मरिजाउन्, यति चार थोक तँलाई श्राप दिए। यति भनी ती भिक्षा पनि नलिई महादेव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पुगे। यसअघिको भागमा भिक्षुक रूपमा महादेव आएर श्राप दिएपछि गोमा अत्यन्त चिन्तित भएर रुन थालेकी थिइन्। केही बेरपछि गंगा स्नान गर्न गएका उनका मातापिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरेर घर फर्केर आए। घरमा गोमा रोइरहेको देखेर उनीहरूले सोधे, हे गोमा, किन रोएकी, के भयो? त्यसपछि गोमाले विस्तृत विवरण बताउँदै भनिन्, गंगा स्नान गएपछि अक्षता केलाइरहेको बेलामा अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागेको, तर अक्षता केलाइसकेर मात्र भिक्षा दिन्छु भनेर एकैछिन पर्खाउँदा उनी अत्यन्त रिसाएर श्राप दिएको सम्पूर्ण विवरण सुनाइन्। भिक्षुकले लामो समय पर्खाएको भनेर भिक्षा लिन इन्कार गरेको कुरालाई अहंकार भन्दै ती भिक्षुकले श्राप दिएको सम्पूर्ण विवरण उनले बताइन्। छोरीको वचन सुनि शिवभट्टले गोमालाई सम्झाउँदै भने, त्यस्ता जो पाए त्यही भिक्षुकले दिएको श्राप लाग्दैन। ती भिक्षुकले त्यति भन्दैमा रुनु पर्दैन, नरौ भनेर उनलाई सम्झाए। त्यसपछि गोमा शान्त भएकी थिइन्। त्यो घटना त्यतिकै भयो। त्यसपछि सबैले यो कुरा बिर्से। अर्को वर्ष गोमा 6 वर्षकी भइन्।
यो पुरातन समयमा बालिकाहरूलाई सानै उमेरमा विवाह गर्ने प्रचलन थियो। त्यसकारण गोमा 6 वर्षकी भएपछि उनका बाबु शिवभट्टले उनका लागि योग्य वर खोजेर विवाह गरिदिन मन गरे। तर महादेवले श्राप दिएको कारणले उनले योग्य वर पाउन सकिनन्। शिवभट्ट आफैले पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। हार मानेर घर फर्कन लाग्दा उनले एक कान पनि नसुन्ने कुप्रो, डेरो, आँखी भुइँ कैलो र जोरिएको, सेतै केस फुलेको, दारा निस्केको, कालो मुखबाट र्याल चुहुने 70 वर्षको उमेरका एक व्यक्ति शिलासन गरेर सन्ध्या गर्न बसेको देखे। शिव शर्मा नाम गरेका ती वृद्धलाई देखेपछि शिव भट्टले तिनलाई निकै बेरसम्म ध्यान दिएर हेरे। शिव शर्माले सन्ध्या सकेपछि सोधे, तिमी को हौ, कहाँबाट आयो, मलाई किन यसरी धेरै बेरसम्म हेरिरह्यौ? अनि शिव भट्टले भने, म शिव भट्ट हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनेर योग्य वर खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पनि पाउन सकिन, त्यसैले घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको मात्र हुँ, तिमी को हो? यति शिव भट्टले भनेको सुनि ती 70 वर्षका शिव शर्माले भन्दछन्, म शिव शर्मा हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिउला भनेर हिँडिरहेको छु, तर मलाई कन्यादान दिने आजसम्म कोही पनि फेला परेन। आज मेरो सौभाग्यले तिमीलाई भेटे, ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, मलाई कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। शिव शर्माको यस्तो कुरा सुनि शिव भट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरमा तिमीलाई मेरो बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न थाले, हे शिव भट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए म हत्या गरेर मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनि शिव भट्ट मनमा नै विचार गर्न थाले, यो के आपत आइलाग्यो। त्यसपछि उनलाई बल्ल पहिला कुनै एक भिक्षुकले गोमालाई दिएको श्रापको संस्मरण भयो। उस दिन गोमालाई श्राप दिने भिक्षुक साक्षात महादेव नै रहेछन्। उनको श्रापको लङ्घन गर्न अब कसले पो सक्ला र? इन्द्र जस्ताले त सकेनन्, रावणले पनि सकेन थियो भने म जस्ताले त झन् कसरी पो सकुला र? यस्तो विचार गरी मनमा अत्यन्त व्याकुल भएर उनले शिव शर्मालाई साथमै लिएर आफ्नो घरतिर लागे। घरमा उनकी पत्नी सतीले आफ्ना पतिले एक बुढो व्यक्तिलाई लिएर घरमा आएको देखेर प्रश्न गरिन्, यो कसलाई डाकेर ल्याउनु भयो पतिदेव? शिव भट्ट भन्छन्, हे सती, यी शिव शर्मा हुन्। गोमालाई कन्यादान दिन भनेर म वर खोज्दै हिँडेको थिएँ, कहीँ कोही पनि पाउन सकिन र घर आउन लाग्दा बाटोमा गंगा किनारमा बसेर यिनले सन्ध्या गरिरहेका रहेछन्। मलाई आएको देखेर तिमी को हो, कहाँबाट आयो भनेर उनले सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनेर योग्य वर खोज्दै हिँडिरहेको, कहीँ कोही पाउन सकिन, त्यसैले घर जान लागेको हुँ भनेर बताएँ। त्यसपछि उनले आफूले 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएमा लिउँला भनेर कुरिरहेको, तर कसैले कन्यादान नदिएको गुनासो गरे। त्यसपछि उनले तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर भन्न थाले। तर मैले यस्तो कुरूपलाई आफ्नी कामदेवकी पत्नी रति जस्ती कन्यालाई कसरी दिनु भनेर भने। त्यसपछि उनले ती कन्या मलाई देऊ, नदिए म हत्या गरी मर्नेछु भनेर भन्न थाले र मेरो साथमा लागेर यहाँ आएका हुन्। शिवभट्ट सोच्छन्, यो त अनर्थ हुन लाग्यो, म के गरौँ? गोमालाई कन्यादान दिउँ कि ब्रह्महत्याको पाप भोगौँ? आफ्ना पतिको यस्तो कुरा सुनेर अत्यन्त रिसाएकी सतीले भने, यो के कुरा गरे स्वामीजी? यस्तो कान नसुन्ने, डेरो, बुढो, कैला आँखा भएको, दारा निस्केको, आँखीभौँ जोरिएको, केस पाकेको, र्याल चुहाउने र कालो वर्णको यस्तालाई मध्याह्न कालकी सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हातपाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तो हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्रीलाई कसरी दिनु? कसैले कन्यादान दिएन भनेर जतिसुकै हत्या गरेर मरे पनि मरुन्, त्यो हत्याको पाप हामीलाई लागि पनि लागोस्, म त्यसको पाप आफ्नो कपालमा थाप्छु। यसको घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्महत्याको पाप लागे पनि दिनु हुँदैन। पृथ्वीमा अरू कोही योग्य वर भेटिँदैन त? तपाईले खोज्न नसके म आफै गएर खोज्छु भनेर सती बम्किन थालिन्। गोमाकी आमा सतीको यस्तो कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्।
वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा धेरै उमेरकी स्त्री छन् भने कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही निर्धन, कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? यसकारण यी कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिएर प्राण त्याग गर्नेछु। यति भनी उनले प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। त्यसपछि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या म तिमीलाई नै दिनेछु। यति भनेर सम्झाई बुझाई उनको गोडा धोएर माथि टाकेर बसाले। तर सतीले भने मान्दै मानेकी थिएनन्। तब शिवभट्टले उनलाई सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवताले हाम्रो सहायक भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भनेर भने। पतिका यस्ता कुरा सुनि सती मनमा अनेक चिन्ता र तर्क गर्न थालिन्। हरे, यो के आश्चर्य भयो, बालक र बुढाको विवाह पनि देख्नुपर्ने भयो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा सबैले यी बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले मान्नेछन् भनेर भनेका थिए। त्यो पनि मिथ्या पो हुने भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो हुन गयो? मेरी पुत्रीलाई श्राप दिने ती महादेव नै हुन् त? यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। यो देखेर शिवभट्ट भन्छन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्ने गर्दछन्। अनि शिव शर्मालाई खानपिन दिई सुत्ने व्यवस्था खटाइदेऊ, धेरै विस्मात नगर भनेर उनले सम्झाए। आफ्ना पतिको यस्तो कुरा सुनेपछि सतीले अनेक उपचार तयार पारी खाना दिइन् र शिव शर्मालाई सुत्ने व्यवस्था गरिन्। शिव शर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकेर आफ्नो काखमा राखेर अत्यन्त प्रेमपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले यी वृद्धलाई तँलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ र? हे गोमा, चिन्ता नगर भन्दै आँखाभरि आँसु पारेर उनले ठूलो स्नेहका साथ आफ्नो काखमा राखिन्। आफ्नी आमाको यस्तो कुरा सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन। मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ भने मैले भोग्नै पर्छ। फेरि महादेवको श्रापको लङ्घन कसले पो गर्न सक्ला र? मेरो अहंकारले भिक्षुक रूप महादेवको अनादर गरे र त्यसको फल मैले भोग्नै पर्छ। हे माता, तपाईले सन्देह गर्नु पर्दैन। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु परेको थियो भने वनवासमा पनि सीतालाई रावणले हरेर लगिदिएको थियो। त्यस्तै महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखेर नीलकण्ठ भएर बस्नु परेको थियो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारेर वनवास र गुप्तवास समेत जानु परेको थियो। त्यस्तै द्रौपदीलाई दैव लागेको हुनाले दुर्योधनका सभामा बेइज्जत हुनु परेको थियो। राजा बलि जस्ता दानीलाई पनि दैव लागेको हुनाले पातलमा बस्नु परेको थियो भने मायाका अधिपति श्री कृष्ण जस्तालाई पनि दैव लागेको हुनाले आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको हेर्नु परेको थियो र 56 कोटी यदुवंशीहरूको नाश भएको पनि आफ्नै आँखाले देख्नु परेको थियो। त्यस्तै सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु परेको थियो। त्यस्तै देवताका राजा इन्द्रलाई पनि दैव लागेर स्वर्ग छाडेर भाग्नु परेको थियो। त्यसैले माता, दैवको गति कसैले रोक्न सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य पनि भोग्नु पर्दछ। अनि एउटा घडा लिएर जतिसुकै धेरै पानी भएको नदी अथवा तलाउमा गए पनि जल त्यही घडाभरि मात्रै आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्रै हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। आफ्नी सानी छोरीको यस्तो बुद्धिमत्तापूर्ण कुरा सुनेर सती निकै प्रसन्न भएर भनी, हे गोमा, त धन्य रहेछस्। यति सानो अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्न सक्ने मलाई अनौठो लाग्यो। यति भनेर आमा छोरी रातभरि नै यस्तै गन्थन गरेर रात बिताए। प्रातःकाल भयो। शिवभट्टले शिव शर्माको कपाल खौरन नौ डाकेर बोलाए, हातखुट्टाका नङ काट्न लगाए र मन परेको खाना लाउन दिएर पाल्न थाले।
शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाउन थाले। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मंगल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा, मोती, माणिक इत्यादि रत्न र वस्त्रालंकार पहिराई शिव शर्मासँग गोमाको कन्यादान गरिदिए। गोमाले फूलको माला लिई शिव शर्मालाई पहिराई प्रणाम गरिन्। कन्यादान सकिएपछि सबै आफ्नो घर गए। गोमाले पनि आफ्नो स्वामी शिव शर्मालाई निकै प्रीतिपूर्वक सेवा टहल गरेर राख्न थालिन्। यसरी विवाह गरेका वृद्ध शिव शर्मा ससुरालीमा नै बसेर त्यहाँको मिठो मसिनो खाएर बसिरहे। त्यसरी आरामले बस्दा उनी पनि हृष्टपुष्ट भए। आफू हृष्टपुष्ट भएपछि उनले आफ्नो घर सम्झे र अब कति ससुरालीमा मात्र बस्नु, अब घर जानुपर्छ भन्ने निर्णय गरे। उनले आफ्ना ससुरा शिवभट्ट र सासू सतीलाई गएर भने, हे मातापिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै समय भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन। आज्ञा भए अब म घर जाने थिएँ। एक्कासी ज्वाइँको यस्तो कुरा सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, त्यसैले यो घर छोडेर जान्छु नभन। शिव शर्मा भन्छन्, हे पिता, अब एकपटक जान दिनुहोस्, मलाई नरोक्नुहोस्, किनकि मेरो घरको पनि हेरविचार गर्नुपर्छ। म बरु छिट्टै आउनेछु। मेरो पनि घरमा कोही छैन, माता पिता पनि तपाईँहरू नै हो, इष्टमित्र भने पनि तपाईँहरू नै हो, गुरु देवता जे भने पनि तपाईँ नै हो। मन परेको मिठो मसिनो खान लाउन दिई पाल्ने यस्ता तपाईँहरूको घर छोडेर जान मलाई पनि कहाँ मन छ र? तैपनि म आफ्नो घर त जानै पर्छ। यसरी शिव शर्मा घर जाने कुरा गर्दै गर्दा गोमाले भनिन्, हे स्वामी, हजुर जाने हो भने मलाई पनि साथै लिएर जानु, अन्यथा म जान दिने छैन। हजुर बिना म कहाँ बस्न सक्छु र? गोमाको कुरा सुनेर शिव शर्मा भन्छन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, फेरि वनमा अनेक जन्तुको डर पनि हुन्छ। त्यसैले तिमी आफ्नो इच्छामा आफ्नो घरमा बस, कहिले घरबाट ननिस्के कि शीत, ताप, भोक, प्यास आदिले कष्ट पाउली, अझ मेरो वृद्ध अवस्था पनि छ, त्यसैले तिमीलाई कसैले हरण गरेर लग्न खोजेमा पनि म तिम्रो सुरक्षा गर्न सक्ने छैन। त्यसैले तिमी यहीँ बस, म घर गएर घरको हालखबर बुझेर छिट्टै फर्कनेछु। 2 महिना जतिमा म आइपुग्नेछु। 2 महिना भनेको कति हो र? शिव शर्माको यस्तो कुरा सुनि गोमा भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, म हजुर नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत, ताप, भोकले कष्ट पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भनेर पनि भन्नुभयो। हजुरले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति हजुरको होला मेरो पनि त्यही गति होला। कस्तै भए पनि म हजुरलाई पठाएर यहाँ एक्लै बस्न तयार छैन। यसरी अनेक तरहले गोमाले जिद्दी गरेपछि शिव शर्माले गोमालाई पनि साथै लिएर जाने भए। त्यसपछि शिव शर्मा र गोमाले आफ्ना माता पितासँग बिदा हुन गए। ज्वाइँ र छोरी दुवैजना जान लागेको देखेर शिवभट्ट र सती भन्छन्, हे पुत्री, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तो हुन्छ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। त्यसैले हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस। तेरो स्वामी 2 महिनापछि फर्कन्छु भनेर भन्दैछन्, त्यसकारण उनलाई जान दे, त चाहिँ यहीँ बस। मातापिताको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे मातापिता, मेरो लागि सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म जे भने पनि मेरा पति नै हुन्। त्यसैले विवाह गरेपछि पति जहाँ जान्छन् म पनि सँगै जान्छु। बरु पतिको साथमा म चाँडै फर्केर आउनेछु। यति भनेर गोमा र शिव शर्मा त्यहाँबाट हिँडे। शिवभट्ट र सतीले गोमालाई नाना वस्त्र अलंकार पहिराई प्रशस्त सम्पत्ति दिएर डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। अनि गोमाले डोलीबाट ओर्लेर आमा बाबुलाई प्रणाम गरी सबै साथीहरूलाई बिदा गरेर आफ्नो बाटो लागिन्। यो थियो स्वस्थानी व्रतकथाको 21औं दिनको कथा। अब 22औं दिनको कथा। शिव शर्मा र गोमा त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म उनीहरूलाई हेरिरहे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब रुखबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न थाले।
दैव संयोगले त्यसै बखत रुखको हाँगा भाँचिएर दुवैजना स्त्री पुरुष वृक्षबाट लडेर मरे। त्यसपछि महादेवका दूतहरू आएर विमानमा बसालेर उनीहरूलाई कैलाशपुरी लगे। तब यी दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहन थाले। यता शिव शर्मा र गोमा पनि डोलीहरूसित विभिन्न वार्तालाप गर्दै बाटोमा हिँडिरहे। डोलीहरूको साथमा दुई दम्पति हिँडेर जाँदै जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुगे। त्यही साँझ पर्यो र त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले सबैजना भुसुक्क निदाए। त्यही बेला महादेवको श्रापले चोरहरू आई गोमाका मातापिताले दिएको सबै सम्पत्ति र उनले शरीरमा लगाएको गहना समेत सबै चोरेर भागे। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन थालिन्। तब डोलीहरूले भने, हे गोमा, नरौ, थाकेको हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ, अब तिम्रा मातापितालाई के भनौला, अब तिमीले जे भन्छौ त्यही गर्नेछौ। उनीहरूको यस्तो कुरा सुनि गोमाले भनिन्, हे डोलीहरू, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर मैले के खान दिउँला, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। गोमाले यति भनेर डोलीहरूलाई फर्काइदिइन्। डोलीहरूले पनि गोमालाई प्रणाम गरी आफ्नो घर जाने भनी त्यहाँबाट फर्के। शिव शर्मा र गोमा भने वनमा जे जे पाइयो त्यो त्यो फलफूल खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमा भन्छन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए के गरौँ, बाटामै अल्पत्र परियो। खासमा गोमा गर्भिणी थिइन्। अत शिवा शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे गोमा, यहाँ फलफूल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफूल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाएर लिएर गए। अत्यन्त गाह्रो गर्दै सुस्त सुस्त सुस्केरा हाल्दै बिस्तारै बिस्तारै उनी हिँड्न थालिन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलफूल टिपेर खान दिए र पानी पनि प्रशस्त पिउन दिए। अनि गोमालाई भने, अब हाम्रो घर पनि आइपुग्न लाग्यो। यति भन्दै गर्दा चन्द्रज्योति नगर आयो। सो नगरको बाहिरतिर एउटा खरको झुपडी रहेछ। शिव शर्माले भने, हे गोमा, यही हो हाम्रो घर। तर जब गोमा घरभित्र छिरेर हेर्छिन् त घरभरि माकुराको जालो र कसिङ्गर मात्र रहेछ। आफ्ना मातापिताको घर सम्झेर उनलाई अत्यन्त दुःख भयो र उनलाई रुन मन लाग्यो। फेरि गोमाले सोचिन्, मेरो कर्म नै यस्तै रहेछ, अब रोएर केही लाभ छैन। यति भन्दै उनले माकुराको जालो मिल्काएर कसिङ्गर बढारिन् र घरमा बस्ने व्यवस्था मिलाउन थालिन्। घरमा भएको दुःखको बीचमा गोमाले आफ्नो माइतीको सुख शैल सम्झेर रोइरहिन्। एक दिन शिव शर्माले गोमासित भने, हे गोमा, तिमी गर्भिणी भयो, घरमा सम्पत्ति पनि छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यसको निम्ति म परदेश गएर कसैसँग केही मागेर ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको रक्षा गरेर बस्नु, केवल रोई कराई गरेर मात्र नबस्नु भनेर भने। आफ्ना पतिको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छोडी कहाँ जान लाग्नु भएको? म एक्लैले के गर्ने होला, के खाने, अनि मलाई यहाँ कसले के खान देला? तपाईँ वृद्ध भएको हुनाले तपाईँलाई मात्र एक्लै म कसरी पठाउँ? यही नजिकै मानिसहरूसँग मागेर ल्याएर गुजारा गरौँ। गोमाको यस्तो कुरा सुनेर शिव शर्मा भन्छन्, हामी निर्धन भएको हुनाले केही नगरी हुँदैन। एक महिनामा म आइपुग्नेछु, त्यससम्म खान नपुगे चन्द्रज्योति नगरमा गएर मागेर गुजारा गर्नु। यस्तो भनेर शिव शर्माले गोमालाई मन्जुर गराए। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गंगाको तटमा ऋषिहरूको एक आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्थाका दुई पति पत्नी बसेका रहेछन्। त्यहाँ शिव शर्माले गंगा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफूल देऊ भनेर मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफूलहरू थिए। शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनेर प्रश्न गरे। शिव शर्माले भने, म चन्द्रज्योति नगरबाट आएको शिव शर्मा हुँ। मेरो घरमा पत्नी गर्भवती भएको हुनाले खर्चको लागि धन सम्पत्ति जम्मा गर्न भिक्षा माग्न भनेर हिँडेको हुँ। ती वृद्ध दम्पतिले शिव शर्मालाई आफै फलफूल टिपेर लग्न भने। त्यसपछि शिव शर्माले आफै वृक्षमा चढेर फलफूल टिप्न लागे। त्यसरी फलफूल टिप्दै गर्दा संयोगले त्यस रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडे र त्यही मरे। यसरी शिव शर्मा रुखबाट लडेर मरेपछि उनले महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखेर सुनको कमाण्डोले हात पाउ धोई घरभित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू किन यस्तो पापी? राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झेर आउनुभएछ। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल र छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यसरी पार्वतीले भनेको सुनि महादेव हाँस्दै भने, हे प्रिय, सबैले आफ्नो कर्मको फल भोग्नै पर्छ। गोमालाई पनि त्यस्तो धेरै कष्ट हुने छैन, उनी सुखी नै हुनेछन्, सन्देह नगर। अर्कोतिर गोमा एक्लै परिन्। एक त गर्भवती, त्यसमाथि पनि आफ्ना पति शिव शर्मा भिक्षा माग्न भनेर हिँडेर पनि धेरै दिनसम्म फर्केर आएनन्। गोमाले अनेक दुःख सहेर गर्भिणी हुने समय भएपछि उनले सबै राज लक्षणले युक्त भएका एक छोरालाई जन्म दिइन्। गोमाले चन्द्रज्योति नगरबाट पण्डित डाकेर मर्यादा क्रमले नामाङ्करण गराइन्। ती पण्डितले ज्योतिष शास्त्रमा विचार गरेर नवराज भनेर नाम राखिदिए। घर जाने बेलामा गोमालाई भने, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ, त्यसैले यो बालक भविष्यमा राजा पनि हुन सक्दछ। तिमीलाई यसले सन्तोष दिनेछ, यसमा शङ्का नमाने हुन्छ। पण्डितहरूको यस्तो वचन सुनि गोमाले मनमा निकै आनन्द मानेर श्रद्धासाथ उनीहरूलाई भोजन र दक्षिणा दिएर विदा गरिन्। त्यसपछि गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर त्यस बालकलाई पालन गर्न थालिन्। नवराज खेल्न जाँदा उनी अत्यन्त ज्ञानी भएर सबैका कुरा सुन्ने गर्दथे, कसैसँग झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउने गर्दथे। आमाले दिएको खाना सन्तोष मानेर खाने गर्दथे। छोराको यस्तो स्वभाव देखेर गोमा अत्यन्त प्रसन्न थिइन्। नवराज ठूलो भएपछि उनको विवाह गर्ने कुरा भयो। वरुणपुरमा बस्ने अग्निस्वामीकी कन्या चन्द्रावतीसँग नवराजको विवाह गरिदिने कुरा भयो। तर गोमाले भनिन्, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, यसलाई कसले कन्या देला र विवाह कसरी गराउने? यो सुनेर उनका केही छिमेकीहरूले भने, हे गोमा, तिमीलाई चाहिएको सामग्री हामीले दिनेछौ, के के चाहिन्छ? यसरी उनका छिमेकीहरूले सहयोग गरेर गोमाका छोरा नवराजको विवाह भयो वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग। नवराज खेल्न जाँदा उनका साथीहरूले उनको बाबु नभएको बारेमा जिस्क्याउने गर्दथे। उनलाई बिना बाबुको छोरो भनेर भन्ने गर्दथे। नवराजलाई यो कुरा चित्त बुझेन। नवराज घरमा फर्केर आमा गोमासँग भन्न थाले, हे आमा, मेरा पिताको नाम के हो, म कसको छोरा हुँ भनेर। नवराजको कुरा सुनेर गोमाले आँखाभरि आँसु बनाएर भनिन्, हे नवराज, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै भिक्षा माग्न भनेर परदेश गएको आजसम्म फर्केका छैनन्। कतै कहीँ के कारणले रोकिएका हुन् कि संसारमै छैनन् कि थाहा पाउन सकेकी छैन। गोमाको यस्तो कुरा सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजेर लिएर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे छोरा, तिमी पनि मलाई छोडेर नजाऊ। तिम्रा पिताले छोडेर गए पनि तिम्रो मुख हेरेर म बाँचिरहेको छु, तिमी पनि गयौ भने म कसरी बाँच्न सकुला, यसकारण जान्छु नभन भनेर बताइन्। गोमाको कुरा सुनेर नवराज भन्दछन्, हे माता, छोराको पहिलो र सबैभन्दा ठूलो धर्म भनेकै पितृहरूको उद्धार गर्नु हो। त्यसैले म गर्भमै छँदा गएका मेरा पिता यो उमेर हुँदासम्म किन फर्केनन्, मरिसके कि जीवितै छन्, त्यसको विचार मैले नगरे कसले गर्ला? मरेका भए म निश्चित गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु भनेर नवराजले भने। यो सुनेर गोमा भन्छन्, हे पुत्र, त धन्य रहेछस्। तेरा पिता मरेको भए अथवा बाँचेको भए पनि चाँडै नै खबर पाएस्। यति भनेर उनको शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले आमाको आशीर्वाद थापी दण्डवत प्रणाम गरेर आफ्नी पत्नी चन्द्रावतीलाई आफ्नी आमाको राम्रो हेरचाह गर्नु भनेर अराएर आफ्ना पिताको खोजी गर्न भनेर परदेश हिँडे। जाँदा जाँदा उनी गंगाको तटमा भएको ऋषिको आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका दुईजना ऋषि दम्पतिलाई देखेर उनले सोधे, तिमीहरू को हो? तिमीहरू यहाँ किन बसेका छौ? ती वृद्धले भने, हे बालक, हामी वृद्धावस्था भएर गंगामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौं। तिमी को हो, यहाँ के कामले आइपुग्यौ भनेर प्रश्न गरे। नवराज भन्छन्, म नवराज हुँ। म गर्भमा हुँदा नै गर्भधान कर्म गर्न भनेर भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा आजसम्म घर फर्केका छैनन्। तिनैको खबर गर्न भनेर हिँडेको हुँ। तपाईहरूले देख्नुभयो कि?
नवराजको यस्तो कुरा सुनि वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भनेर भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नामका एक वृद्धलाई हामीले देखेका थियौं। यहाँ आई आफ्नो नित्य पूजा गर्न फलफूल टिप्न भनी त्यो अगाडिको वृक्षमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगा भाँचियो र उनी वृक्षबाट लडेर मरे। हाडखोर त त्यही अझसम्म पनि होला, त्यही गएर हेर। वृद्ध वृद्धाको यो कुरा सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ उनले आफ्ना पिताको हाडखोर फेला पारी अत्यन्त विलाप गर्न लागे। मेरो निम्ति भिक्षा माग्न भनेर आएर मेरो मुख देख्नै नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दिनु पर्यो। यो समाचार म आमालाई कसरी सुनाउला भनेर अनेक शोक गर्न थाले। यो खबर पाएर आमाले शोक गर्दा म के भनेर मन बुझाउला भनेर अनेक तरहले शोक गरेर रुन थाले। त्यसपछि फेरि धैर्य धारण गरेर हाडखोर बटुलेर उनले आफ्ना दिवंगत पिताको दाह संस्कार गरे र सोचे, यदि अब घर जाउँ भने मसँग कुनै धन सम्पत्ति पनि छैन, त्यसैले म केही सम्पत्ति कमाएर मात्र घर फिर्नेछु। यति भनेर उनी त्यही नजिकैको राजाको दरबारमा सेवा गर्न भनेर उपस्थित भए। उता घरमा नवराजकी पत्नीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खाना बस्न पनि समस्या छ, अर्कासँग मागेर मात्र कति दिन निर्वाह गर्न सकिएला, त्यसैले म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई त्यति गाह्रो पनि हुनेछैन, त्यसैले म माइत जान्छु भनेर उनले सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा एक्ली भइन्। आफूलाई दुःख परेको बेलामा कसैले पनि साथ नदिएको भनेर उनले अत्यन्त चिन्ता गरिन्। भिक्षुक रूपमा महादेव आएर श्राप दिएको सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनेर गएको आजसम्म फर्केका छैनन्। छोरा बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा के गरौँ भनेर रुन थालिन्। उनले महादेवलाई स्मरण गर्दै गुनासो गरिन्, मैले के जानिन, मेरो के अपराध थियो? मैले कुनै अपराध गरेको भए क्षमा गर हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ, मेरो रक्षा गर भन्दै आँसुका बलिन्द्र धारा बगाई रोएर बौलाही जस्तै भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवसँग बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि त हजुरकी पत्नी हो, त्यसलाई यस्तो कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भएमा स्वस्थानीको व्रत गराएर उसको दुःखबाट पार गराउन म सहयोग गर्न सक्छु। पार्वतीको यस्तो प्रार्थना सुनि महादेवले पार्वतीलाई त्यसै गर्न भनेर भने। त्यसपछि पार्वतीले सप्तऋषिहरूलाई डाकेर भनिन्, तिमीहरू मर्तमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गएर त्यहाँ निकै कष्टमा परेकी गोमालाई स्वस्थानी परमेश्वरको व्रत गराइदेऊ। त्यति भनेर उनले विष्णुले बताएको सम्पूर्ण स्वस्थानी व्रत विधि बताइदिन्। पार्वतीको आज्ञा सुनि सप्तऋषि मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगरको बाहिर रहेको गोमाको घरमा पुगे। गोमाको घरमा सप्तऋषिहरूलाई देखेर उनले प्रणाम गरी भित्र लगेर बसालिन् र गोमाले भनिन्, हे ऋषिवर, हजुरहरू के कामले यहाँ पाल्नुभयो? आज्ञा होस्। त्यसपछि ऋषिहरूले भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी भएको हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन भनेर आएका हौं। यसरी ऋषिहरूले गोमालाई स्वस्थानी व्रत कथाको सम्पूर्ण तरिका सिकाए। ऋषिहरूको यो कुरा सुनेर निकै आनन्द मान्दै उनले ऋषिहरूलाई भन्छन्, हे ऋषिवर, मसँग घरमा हजुरहरूलाई आतिथ्य गर्नको लागि केही पनि छैन, त्यसैले म पसलबाट पान किनेर ल्याउँछु भनेर उनले चर्खामा रहेको धागोको लरिया लिएर घरबाट बाहिर निस्किन्। सप्तऋषिहरूलाई गोमाको कष्ट देखेर साह्रै दया लाग्यो र उनलाई सो व्रत गर्नको लागि पनि सामग्री किन्नको लागि पैसा समेत नभएको देखेर सातैजना ऋषिहरूले आफू बसेको आसनको तलतिर एक एकवटा सुनका कौडी छोडेर गए। अर्कोतिर गोमा धागाको लरिया लिएर चन्द्रज्योति नगरको पान पसलमा गएर भनिन्, मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको बदला पान देऊ, तिनलाई पान खान दिन्छु। यो सुनेर पान पसलले उत्तर दियो, हे गोमा, पान त कति पनि छैन, जो थियो सबै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडा उघारेर देखायो। तर अचम्म के भयो भने खाली रहेको भाँडाभरि अहिले पान देखियो। यो देखेर आश्चर्य मान्दै पान पसलेले भन्यो, यो के भयो? यो के अचम्म भयो? यस भाँडाको पान त सबै हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तपाईको घरमा सप्तऋषि आएका रहेछन्, उनीहरूलाई खाना दिनकै लागि यस्तो भएको हुनुपर्छ।
त्यसैले तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनेर उनले आधा जति पान, ल्वाङ, सुपारी समेत दिएर गोमालाई पठाए। गोमा अत्यन्त खुसी हुँदै पान लिएर घर आइपुग्दा सप्तऋषिहरू भने गइसकेका रहेछन्। अरू केही पनि नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्छु भनेको त्यो पान खानु पर्ला भनेर उनीहरू गइसकेछन् भनेर उनले ठूलो विस्मात गरिन्। त्यसपछि केही बेरपछि कुचो लिएर घर बढारौं भनी ऋषिहरू बसेको आसन उठाउँदा उनीहरूले छोडेर गएका 7वटा सुनका कौडी देखिन्। यो देखेपछि उनी अत्यन्त खुसी भइन्। त्यसपछि उनले स्वस्थानीको व्रत गरिन्। स्वस्थानीको व्रतको प्रभावले उनका छोरा घर आइपुगे। छोरा घर आएको देखेर अत्यन्त प्रसन्न हुँदै गोमाले सोधिन्, हे पुत्र, तिम्रा पिताको खबर के छ? नवराजले भने, हे आमा, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि रुखमा चढेर फलफूल टिप्दै राख्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले यो सबै कुरा बताएपछि मैले पिताको हाडखोर पनि फेला पारे। त्यसलाई बटुलेर मैले गंगामा बगाएँ अनि श्राद्ध पनि गरिसकेँ। त्यसपछि म सहरमा गएर राजाको सेवामा बसेँ र केही सम्पत्ति कमाएर घर आइपुगेको हुँ। नवराजले यसो भनेको सुन्दा गोमाले विलाप गर्न थालिन्। विधाताले दिएको दुःख र 70 वर्षको बुढासित विवाह गराए पनि त्यही बुढो पनि यौवनकै समयमा बितेर गएकोले अत्यन्त चिन्तित भइन्। उनी रुँदै कराउन थालिन्, हे स्वामी, भिक्षा माग्न भनेर गएका तिमीले मलाई अनाथ तुल्याएर एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि वहीँ लैजाऊ भनेर अनेक चिन्ता गर्न थालिन्। नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यस्तै छ। जन्मेपछि नमर्ने को छ र? एक दिन न एक दिन त सबैले मर्नु नै पर्छ। त्यसैले अब तपाईले मेरो मुख हेरेर बाँच्नुहोस्। तपाईकी बुहारी कता छिन्? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिनमा कष्ट भयो होला भनेर अनेक प्रश्न गर्न थाले। नवराजको कुरा सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, तिम्री पत्नी चन्द्रावती माइत गएकी छिन्। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेर भनेकी थिइन्। म तिमीलाई नै सम्झेर दुःखका दिनहरू कटाइरहेको थिएँ। एक दिन सप्तऋषिहरू आएर मेरो कष्ट देखेर मनमा दया लागि स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश हुनेछ भनेर उपदेश दिएका थिए। उनीहरूको उपदेशले तिमी चाँडै आऊ भनेर स्वस्थानी परमेश्वरीको व्रत बसेकी थिएँ। त्यही कारणले मेरो मनको इच्छा पूरा भयो। यो सुनेर सुतेका नवराज भोलिपल्ट बिहान गंगामा स्नान गर्न भनेर गएका थिए। गंगामा स्नान गरेर पूजा स्तुति गर्दा गोमाको व्रतको प्रभावले गंगाबाट हरिहर प्रकट भएर भने, हे नवराज, तिम्री आमाले गरेको स्वस्थानीको व्रतको प्रभावले हामी प्रसन्न भयौं, वरदान ल्याऊ। यस गंगादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाउने गरेका छन्। तिमी त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ, राजा हुनु भनेर वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज अत्यन्त प्रसन्न भएर उनीहरूको स्तुति गर्न थाले। हरिहरको दर्शन पाएपछि नवराज अत्यन्त प्रफुल्ल भए। उनी सूर्य झैं तेजिला देखिए। उनी घरमा पुग्दा गोमाले छोरा त्यस्तो तेजयुक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तिमी आज अत्यन्त तेजवन्त देखिन्छौ, त्यसै हो कि चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तिमीलाई तेजिलो देखिरहेको छु। आमाको यस्तो कुरा सुनि नवराजले गंगा स्नान गर्न जाँदा गंगाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भनेर वरदान दिएको सारा वृत्तान्त सुनाए। यो सुनेर आमा अत्यन्त खुसी भइन् र नवराजलाई बिदाबारी गरेर लावण्य देशतिर जानेको बन्दोबस्त गर्न थालिन्। हरिहरको राजा बन्ने आशीर्वाद पाएका नवराज लावण्य देशमा पुग्दछन्। लावण्य देशमा त्यहाँका मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिएर राजा खोज्न पठाएका थिए। मानिसहरू अनेक वस्त्र र अलंकार पहिरेर राजा भइहाल्छु कि भनेर हात्तीको नजिक पुगेर अघि पछि हिँडिरहेका थिए। त्यतिकैमा नवराज पनि त्यहाँ पुगेर एउटा पाटीमा बसेर हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरिसकेको हुनाले हात्तीले नवराजलाई देख्ने बित्तिकै उनको नजिक पुग्यो र उनको गलामा माला पहिराइदियो र सुवर्णको कलशले अभिषेक पनि गरिदियो। यो देखेर त्यहाँका प्रजाहरू अत्यन्त अचम्मित भए र उनीहरूले भन्न थाले, यो हात्ती त बौलायो, यो त हाम्रो देशको मान्छे नै होइन, यसलाई किन हात्तीले माला पहिराइदियो भनेर विभिन्न प्रश्न गर्न थाले। त्यतिकैमा अन्य कतिले नारायणको अंश नपसिकन राजा हुन पाइन्न, चुप लाग भनेर सम्झाउन थाले।
हरिहर प्रवेश भइसकेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबार लिएर गयो। गुरु पुरोहितहरूले पनि अनेक वस्त्र अलंकार पहिराई सम्पूर्ण तयारी गरे उनलाई राजा बनाउनको लागि। त्यस्तै गुरु पुरोहितहरूले त्यसै सहरकी राजाकी छोरी लावण्यवतीसँग उनलाई विवाह पनि गराइदिए। यसरी अत्यन्त सुन्दर लावण्यवती नाम गरेकी रानीको साथमा बसेका नवराजलाई प्रणाम गर्दै गुरु पुरोहितले भने, महाराज, राज्याभिषेक भएको छैन, सबै सामग्री तयार गरेर सुदिन ठहराएर राज्याभिषेक लिनुहोस्, त्यसको लागि आज्ञा होस्। यो कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित, मलाई राज्याभिषेकको लागि मेरी आमालाई बोलाएर ल्याउनुहोस्। चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी मेरी आमा छिन्। उनलाई बोलाएर ल्याएपछि म राज्याभिषेक गर्नेछु। नवराजको यो कुरा सुनेर त्यहाँका मन्त्रीले अनेक वस्त्रालंकार र पालकी र केही सेना समेत लिएर चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटेर प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म त्यहाँको मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भएकोले म आएँ। यो वस्त्रालंकार पालकी पनि ल्याएको छु, यो पहिरेर चाँडै सवारी होस्। मन्त्रीले यस्तो भनेको सुनि गोमाले मनमा निकै आनन्द मानी ती मन्त्रीले ल्याएको वस्त्रालंकार पहिरेर पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका मानिसहरू अत्यन्त अचम्मित भए। गोमा राजमाता भइन् भनेर सुन्ने बित्तिकै कसैले पाक्दा पाक्दैको, कसैले खान बसेको भात पनि छोडेर हतमतिँदै बाहिर निस्किन आए। कसैलाई छोराछोरी रुवाउँदै बाहिर निस्के भने ती सबैले पालकीमा बसेर ठूलो फौजको साथ लावण्य देश जान लागेकी गोमालाई देखेर भन्न थाले, हेर, गोमाले अर्काको ढिकी जाँतो गरेर धागो काटेर बाँचिरहेकी भए पनि आज एकाएक राजमाता भएर पालकीमा बसेर गइरहेकी छिन्। भाग्य भनेको यस्तो पो हो त भनेर एक आपसमा कुरा गरिरहेका थिए। यसरी राजमाता गोमा त्यहाँबाट लावण्य देश नगिच पुगिन् र यो कुरा थाहा पाएका नवराजले त्यहाँ हात्ती, घोडा, रथ, सेना आदि लगेर गाना बजाना गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी भने, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा बने, अब हजुरले राज्याभिषेक गरिदिनुहोस्। त्यसपछि राजाले सुदिन ठहर्याएर सुनको सिंहासनमा बसेर गोमाले राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिदिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र अन्यलाई भोजन गराएर दक्षिणा दिएर विदा गरे। अनि हात्ती, घोडा, रथ, पैदल सेना तयार पारी गीत वाद्य गर्दै उनी राजदरबार प्रवेश गरे। राज्याभिषेकको सम्पूर्ण कार्य पूरा गरेपछि एक दिन नवराजले आफ्नी आमा गोमासित भने, हे माता, हजुरको कृपाले आज म यो स्थानमा आइपुगेँ। हामी सम्पन्न पनि भयौँ। अब सम्पन्न भएपछि हामीले हाम्रो धन सम्पत्तिबाट गरिबहरूलाई सहयोग पनि गर्नुपर्छ। यो जन्ममा दान धर्म नगरे अर्को जन्ममा प्राप्त हुने छैन। त्यसैले हे आमा, हजुरको यसमा के भनाइ छ? नवराजको यस्तो कुरा सुनि गोमाले भनिन्, हे पुत्र, यो एकदम असल कुरा भन्यौ। धर्म कर्मको कार्य तिम्रो मनमा सधैँ यसरी नै लागिरहोस्। यति भनेर मन्त्रीलाई अराएर सबै सामग्री तयार पार्न लगाई गरिब गुरुवा सबैलाई निमन्त्रणा पठाउनको लागि गोमाले भनिन्। त्यसको साथसाथै चन्द्रज्योति नगरका नवराजका सबै मित्रहरूलाई पनि निम्ता पठाउनु र पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु भनेर गोमाले सुझाव दिइन्। आमा गोमाको यो भनाइपछि नवराजले आफ्ना मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री, हाम्रो राज्यमा भएका जति सबै गरिब गुरुवालाई भोजन गराउने मैले निर्णय गरेको छु। त्यसैले सामग्रीहरू तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा भएका मेरा साथीहरूलाई पनि डाक्न पठाऊ अनि वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि ज्वाइँ राजा भएको जानकारी दिएर आजको 4 दिनमा आइपुग्नु भनेर निमन्त्रणा पठाउनु। राजाको यस आज्ञा अनुसार मन्त्रीहरूले लावण्य देशका सम्पूर्ण गरिब गुरुवाहरूलाई राजदरबारमा निम्ता पठाए। त्यस्तै त्यस भोज भतेरको लागि सामग्रीहरू पनि तयार पार्न लगाए। चन्द्रज्योति नगरमा भएका नवराजका साथीहरू पनि डाक्न पठाइए भने चन्द्रावतीलाई लिनको लागि डोलीहरू पठाइए। डोलीहरू वरुणपुर पुगेर अग्निस्वामीको घरको आँगनमा गएर चन्द्रावतीलाई बोलाउन थाले। चन्द्रावतीले आफूलाई बोलाएको सुनेर झ्यालबाट हेर्दै को हौ, कहाँबाट आएका हौ भनेर सोधिन्। अनि डोलीहरूले भने, हामी नवराज राजाले पठाएको लावण्य देशबाट आएका हौं। यो सुनेर चन्द्रावती आश्चर्य मान्दै सोधिन्, नवराज राजा भनेर आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो पनि सुनाऊ न।
अनि डोलेहरूले भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। अनि चन्द्रावती रानी कहाँ छिन्, उनलाई खबर गरिदिए हामी उनलाई लिएर जाने थियौं। यो कुरा सुनेर मनमा निकै आनन्द मान्दै चन्द्रावतीले भनिन्, चन्द्रावती नामकी उनकी पत्नी म नै हुन्। त्यसपछि डोलेहरूले उनलाई प्रणाम गर्दै भने, महारानी अब चाँडै जाउँ, ढिलो नगर्नुहोस्, हजुरका मातापितालाई पनि आजको 4 दिनमा आइपुग्नु भन्ने निमन्त्रणा छ। हामीले चिनेका छैनौँ, त्यसैले हजुरले नै उहाँलाई भनिदिनु पर्यो। यति सुन्नासाथ चन्द्रावतीले आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। उनले आफ्ना मातापितालाई पनि 4 दिनमा आइपुग्नको लागि निम्ता पठाएको भनेर बताइन्। यो सुनेर अग्निस्वामी अत्यन्त प्रसन्न भएर भने, धन्य मेरा ज्वाइँ, धन्य मेरा पुत्री भनेर निकै खुसी मनाए। त्यसपछि छोरीलाई नाना वस्त्र अलङ्कार पहिराएर तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरी छिटै जा भनेर बिदा दिए। उनले मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसँग विदा भएर उनी लावण्य देश जान भनेर हिँडिन्। यसरी चन्द्रावती एकाएक महारानी बनेको कुराले त्यहाँका सबैजना अचम्मित भए। दुःखको बेलामा आफ्नी सासूलाई छोडेर एक्लै माइत बसेकी चन्द्रावती पनि रानी पो बनी भनेर जताततै चर्चा हुन थाल्यो। माइतबाट लावण्य देश हिँडेकी चन्द्रावती एउटा ठूलो वनमा पुगिन्। त्यस सुन्दर वनमा गुराँस, पलास आदि विभिन्न फूलहरूका रुखहरूले रंगी चंगी देखिएको थियो। त्यसमा विभिन्न खालका चरा चुरुङ्गीहरूले गीत गाएर मनोमोहक बनाएका थिए। यसरी वनमा पुग्दा परैबाट केही अप्सराहरूले पूजा गरिरहेको डोलेहरूले देखे। उनीहरूले भने, महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएदेखि खाएर आउँछौ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर डोली अड्याएर चन्द्रावतीलाई त्यहीँ छोडेर पर के रहेछ भनेर हेर्न गए। अप्सराहरूको नजिक पुगेर उनीहरूले, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजा गरिरहेका छौ भनेर सोधे। अप्सराहरूले भने, हामी स्वर्गका अप्सरा हुन्, हामी स्वस्थानी देवीको पूजा गरिरहेका छौँ। यो कुरा सुनेर डोलेहरूले पनि उनीहरूसँग नै पूजा व्रत गर्ने इच्छा व्यक्त गरे। अप्सराहरूले पनि डोलेहरूलाई पनि सँगै बसेर पूजा गर्नको लागि अनुमति दिए। यसरी उनीहरूले अर्काको भारी बोकेर पाएको ज्यालाको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई समस्त पाप र दुःख दरिद्रता शोकको नाश होला, देह त्यागपछि दिव्य देह पाई कैलाशमा बास होस् भनेर आशीर्वाद दिए। त्यसपछि अप्सराहरू स्वर्ग गए। डोलेहरू फर्केर चन्द्रावती महारानी भएको स्थानमा पुगे र भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानीको व्रत गर्न लागेको देखेर हामी उनकै संसर्गमा पूजा व्रत गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला, हजुरलाई पनि स्वस्थानीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। आफ्ना डोलेहरूको यस्तो कुरा सुनि अत्यन्त क्रोधित भएकी चन्द्रावतीले राता राता आँखा पारेर दारा किटी नागले झैँ निश्वास फेरेर सुस्केरा हाल्दै मत्ता हात्ती रिसाए झैँ ठूलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जंगलमा एक्लै छाडेर व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ? तिमीहरूले मलाई हेला गरेको, नटेरेको, वनमा भयो, नत्र तिमीहरूलाई मैले अवश्य पनि मृत्युदण्ड दिने थिएँ। म आफ्नो स्वामीको समीपमा कति चाँडै पुगौँ भनेर हतपताइरहेको थिएँ, तिमीहरूले मलाई ढिलो गरिदियो। यति भन्दै उनी बाँदर उफ्रेको जस्तो उफ्रेर डोलेको हातबाट स्वस्थानीको प्रसाद खोसेर थुथु थुथु गरी थुकेर खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौला कि चाँडै लैजाऊ भनेर उनले डोलेहरूलाई थर्काइन्। बिचरा डोलेहरू डराई डराई केही पनि बोल्न नसकी आँसुका धारा बगाउँदै चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै साली नदी बगेकी थिइन्। डोलेहरूले चन्द्रावतीको डोली बोकेर नदीको बीचमा पुग्दा अकस्मात निकै ठूलो आँधी बेहेरी आउन थाल्यो। मेघ उठेर मुसलधारे पानी पर्न थाल्यो अनि ठूलो हुरी आयो र चन्द्रावती बसेको डोली डगमगाउन थाल्यो। एकैछिनमा चन्द्रावती डोलीबाट साली नदीमा खसेर लडिन्। डोलेहरूलाई पनि साली नदीले बगाएर लग्यो र सबै डोलेहरू त्यहाँबाट पंक्षी रूप लिएर कैलाशमा गएर आनन्दले बस्न थाले। चन्द्रावती भने महापातकी भएर जलभित्र लडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसेकी थिइन् त्यसै दिनदेखि साली नदी बग्न बन्द भयो। उनी स्थिर भएर रहिरहिन्। माझीहरूले यो देखेर यो के अनर्थ भयो, के आश्चर्य भयो भनेर अत्यन्त त्रसित भए।
अनि उनीहरूले तुरुन्तै राजा नवराज कहाँ गएर बिन्ती गरे, हे महाराज, साली नदी स्थिर भएर रहेकी छिन्, बगेकी छैनन्। यस्तो आजसम्म हामीले देखेका थिएनौं, तर आज प्रत्यक्ष देखियो, निकै ठूलो आश्चर्य भयो। विचार गरिबक्सियोस् भनेर माझीहरूले नवराज राजालाई भने। नवराज राजा पनि आफ्ना मन्त्रीहरू साथ लिई साली नदीको किनारमा गए र साली नदीमा गएर माझीहरूलाई जाल हानेर त्यहाँभित्र केही छ कि पत्ता लगाउन अराए। माझीहरूले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपेर मुडो जस्तो भएकी हुनाले यो के वस्तु हो भनेर कसैले पनि ठम्ब्याउन सकेनन् र उनलाई नदीको किनारमा मिल्काएर हिँडे र माझीहरूले भने, हे महाराज, हामीले केही पनि पाउन सकेनौं। त्यसपछि नवराजले भने, हे गंगे, तिमी किन स्थिर भइरहेका छौ? मैले बुझ्न सकिन। मदेखि प्रसन्न भएर अब बग्न थाल। यति भनेर नवरत्न पारोसहित गाईको दुधले अर्घ्य दिए। नवराज राजाले अर्घ्य दिन साथ साली नदी बग्न थालिन्। यो देखेर आश्चर्य मान्दै सबैजनाको साथमा नवराज राजा पनि दरबार फर्के। त्यसपछि नदी किनारमा लडिरहेकी चन्द्रावती घरि मूर्छा पर्ने, घरि चेष्टा आउने, घरि भोक प्यास आदिको कारणले दुःख पाई मुडो लडेको जस्तो गरेर लडिरहिन्। खाने वस्तु केही नपाउँदा उनले माटो खान्छु भनेर माटो हातमा लिइन्। त्यो माटो उनले हातमा लिने बित्तिकै ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो। हाड पनि खान्छु भनेर खान खोज्दा खरानी भयो र खरानी पनि खान्छु भनेर खान खोज्दा ठूलो हुरी आएर त्यस खरानीलाई पनि उडाएर लगिदियो। यसरी चन्द्रावतीले अत्यन्त दुःखका साथ शीत, ताप, भोक, प्यासबाट अनेक दुःख पाएर बसिरहिन्। त्यसै क्रममा एक दिन अग्निपुरका कपिल नाम गरेका दुई भाइ नवराज राजाको निमन्त्रणामा भोज खान भनेर त्यही बाटो आएका थिए। तिनलाई देखेर चन्द्रावतीले भनिन्, हे युवको, तिमीहरू कहाँ जान लागेको? तिनले भने, हामी कपिल हौं, लावण्य देशका राजा नवराज राजाको भोजनको निमन्त्रणा मान्न भनेर जान लागेका। चन्द्रावतीले भनिन्, मैले धेरै दिनदेखि केही खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मेरो लागि पनि केही मागेर ल्याइदिए पुण्य होला। म असाध्य असहाय अनाथमाथि दया गर। ती कपिलले भने, हामी यसै हुन्छ त भन्न सक्दैनौं, किनकि राजाको महलमा के कस्तो हुन्छ भन्न सकिन्न। फेरि हामीले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसरी ल्याउने? त्यसैले तिमी आश गरेर नबस भनेर ती दुई भाइ नवराजको दरबारतिर लागे। नवराजले निमन्त्रणा गरेका सबैको लागि यथेष्ट भोजन गराएर दक्षिणा दिएर सबैलाई खुसीका साथ बिदा गरे। सबैजना आफ्नो घरतर्फ गए। अग्निपुरका कपिल दाजुभाइ चन्द्रावतीलाई सम्झेर यसै जाउँ भने उसले आशा गरिरहेकी होली भनेर मागौँ भने कसरी मागौँ, नमागौँ भने के गरौँ भनेर यताउता टहलिरहेका थिए। खाना खाने स्थानमा कहिले यता कहिले उता गरिरहेको देखेर गोमा राजमाताले भण्डारेलाई सोधिन्, हे भण्डारे हो, ती दुईजनाले खान पाएनन् कि, सन्तुष्ट भएनन् कि, किन यसरी घुम्दैछन्? गएर एकपटक सोध त ल। भण्डारीहरूले गएर सोधे, तिमीहरूले खान पाएनौ कि, तृप्त भएनौ कि, इच्छा भए फेरि पनि भोजन गर। अनि कपिल दाजुभाइ भन्दछन्, हे भण्डारे, हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा साली नदीका तटमा एक स्त्रीलाई भेटेका थियौं। हामी राजाको भोजमा जान लागेको भनेपछि उनले यहाँबाट केही मागेर ल्याइदेऊ भनेर भनेकी थिइन्। माग्न अप्ठ्यारो लागेको हुनाले हामी यतै घुमिरहेका, यत्तिकै जाउँ भने आशा गरिरहेकी होलिन्, के लग्थ्यौं भनेर सङ्कोचको कारण हामी यताउता हिँडिरहेका हौं भनेर उनले बताए। त्यसपछि भण्डारेले राजमातालाई यही कुरा सुनाए। त्यसपछि राजमाता गोमाले भनिन्, ती दुईजनाले बोक्न सक्ने जति खानेकुरा दिएर पठाउनु। राजमाताको आज्ञापछि भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन भनेर जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो, त्यहाँ त केही पनि रहेनछ। यही कुरा भण्डारेले राजमाता गोमालाई सुनाउन गए। गोमाले पनि अचम्म मानेर राजदरबारको भण्डारमा पुगेर हेर्न गइन्। उनी जाँदा पनि त्यहाँ दिने केही पनि वस्तु नदेखेपछि आफूलाई भनेर पकाइराखेको खानेकुरा यही देऊ भनेर उनले पठाइन्। भण्डारेले राजमाताको लागि तयार गरेको भात लिएर ती कपिल दाजुभाइलाई भने, हे कपिल, त्यस स्त्रीको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनेर उनीहरूको जिम्मा लगाइदिए। ती कपिल दाजुभाइ पनि लाज मान्दै त्यही भात लिएर दरबारबाट निस्के। उनीहरू निस्केर गएपछि राजदरबारको भण्डार फेरि पहिलाको जस्तै भयो। जुन जुन वस्तु जहाँ जहाँ थियो त्यहीँ त्यहीँ जस्ताको तस्तै देखियो।
यो देखेर राजदरबारका भण्डारीहरू अत्यन्त आश्चर्यचकित भए। अर्कोतिर दुईजना कपिल दाजुभाइ भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले उनीहरू आएको देख्ने बित्तिकै उनको नजिक पुगेर सोधिन्, के ल्याइदेऊ त भनेर। ती कपिल दाजुभाइले भने, तिमी अत्यन्त पापिनी रहेछौ, तिम्रो निम्ति हामीले निकै लज्जित हुनु पर्यो, किनकि तिमीलाई भनेर हेर्न जाँदा राजाको भण्डार नै सुक्यो अनि यही भात राजमातालाई भनेर पकाएर राखिरहेको रहेछ, त्यही भात हामीले ल्याइदिएका छौँ भनेर उनीहरूले आफूले ल्याएको भात चन्द्रावतीको जिम्मा लगाइदिए। भात पाउनासाथ चन्द्रावती भोकले व्याकुल भएको हुनाले तत्काल खाना खान भनेर तयार भइन्। ती कपिल दाजुभाइले भने, यस्तो फोहोरी अवस्थामा कसरी खान्छौ, एकपटक हात साथ धोएर खाऊ। त्यो सुनेर चन्द्रावतीले हात धुन भनेर जाँदा साली नदी सुकेर गइन्। यसरी साली नदी नै सुकेपछि हातमुख नधोई खान्छु भनेर भात हातमा लिनासाथ सो भात पनि खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठूलो हुरी आएर त्यस खरानीलाई पनि उडाएर लग्यो। अनि चन्द्रावती काठेको वृक्ष ढले झैँ भुइँमा मूर्छा परेर लडिन्। एकछिनपछि चेत आयो र मैले कस्तो ठूलो अपराध गरेछु भनेर नाना थरीको विरह गर्दै रुन थालिन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमाको दिनमा स्वस्थानीको व्रत गर्न भनेर स्वर्गका अप्सराहरू त्यही साली नदीको किनारमा स्नान गर्न आएका थिए। स्नान गरिसकेपछि सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाएर उनीहरूले महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिच गएर के गर्न लागेको भनेर प्रश्न गरिन्। ती अप्सराहरूले स्वस्थानी व्रत गर्न लागेको बताएपछि उनले पनि उनीहरूसँगै बसेर स्वस्थानीको व्रत गर्ने निश्चय गरिन्। तर उनीसँग कुनै पनि सामग्री नभएको हुनाले अप्सराहरूको सुझावमा उनले त्यही नदीको किनारमा भएको बालुवालाई प्रयोग गरेर पूजाका सामग्रीहरू तयार गर्न थालिन्। उनले पूजा गर्दा गर्दै उनले तयार गरेका बालुवाका सामग्रीहरू सिद्ध भएर तयार भए। यो देखेर चन्द्रावतीलाई निकै खुसी लाग्यो। चन्द्रावतीले पूजा गर्दा गर्दै उनको शरीरमा दिव्य स्वरूप आउन थाल्यो। यो देखेर आश्चर्य मान्दै अप्सराहरूले भने, हे सुन्दरी, तिमी पापिनी भनेको होइन रहेछौ, तिमी पुण्यवती रहेछौ। यसरी अप्सराहरूले चन्द्रावतीलाई पनि सँगै राखेर पूजा गर्न थाले। चन्द्रावतीले साली नदीको किनारमा खरको झोपडी बनाएर स्वस्थानीको पूजा गर्दै गर्दा उनले साली नदीमा स्नान गरेर अष्टोत्तर सयमा 8 रोटी, 8 अचेता, 8 पान आदि विभिन्न सामग्रीहरूलाई साली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। यसरी स्वस्थानीको व्रत गरेर चन्द्रावतीको पाप रोग निको भई अघिभन्दा पनि अझ राम्रो देह प्राप्त भयो र उनी अत्यन्त खुसी मान्दै साली नदीको किनारमा नै बस्न थालिन्। यसपछि स्वस्थानीमा चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी एक नागिनले र अर्को 4 रोटी 12 वर्षदेखि छुट्टिएका नागले प्राप्त गरेको र एकअर्कालाई त्यही रोटी खुवाउने इच्छाले दुईजना एकअर्कालाई खोज्न थालेको कथा पनि राखिएको छ। पछि त्यही रोटीको कारणले ती दुई नागहरू एकअर्कालाई भेट गरेको कथा पनि बीचमा राखिएको छ। त्यसै क्रममा एक दिन लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्दै जाँदा चन्द्रावतीलाई देखे र उनीहरूले सोधे, हे कन्या, तिमी देवकन्या हो कि विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा हो? तिलोत्तमा पो हो कि को हो? यहाँ एक्लै किन बसिरहेको छौ? लावण्य देशका लोकहरूको यस्तो प्रश्न सुनेर चन्द्रावती भन्छन्, म देवकन्या वा स्वर्गकी अप्सरा केही पनि होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा पुत्र नवराजकी पत्नी हुँ। यो सुनेर लावण्य देशका लोकहरू अत्यन्त आश्चर्य मानेर गोमाका पुत्र नवराज त हाम्रो देशका राजा पो हुन् त भनेर बताए। त्यसपछि उनीहरूले यो कुरा राजालाई सुनाउनुपर्छ भन्ने सल्लाह गरेर नवराज राजा कहाँ गएर साली नदीको किनारमा चन्द्रावतीलाई भेटेको बारेमा सम्पूर्ण विवरण सुनाए। उनीहरूले सोधे, ती साली नदीको किनारमा बस्ने सुन्दरी हजुरकी पत्नी हुन् कि होइनन्? हजुरले बुझिबक्सियोस् भनेर बताए। त्यसपछि नवराजले, चन्द्रावती मेरो पत्नी हो, राज्यको कार्यभारले मैले उसलाई बिर्सिरहेको थिएँ, अब तिमीहरू सबैजना गएर डाकेर ल्याऊ भनेर उत्तम वस्त्र अलंकारहरू दिएर पठाए। चन्द्रावती साली नदीको किनारमा बसिरहेको बेलामा लावण्य देशका लोकहरू नाना वस्त्र अलंकार लिएर नाचगान बाजा बजाना लिएर लिन गए। यसरी हात्ती, घोडा, रथ, पैदल सेना आदि तयार भएर लिन आएको देखेर उनी अत्यन्त खुसी भइन्। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मंगल यात्रा गर्दै दरबारमा लिएर गए। चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराजलाई प्रणाम गरिन् र नवराजले उनलाई सम्मानका साथ बसालेर सोधे, हे चन्द्रावती, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो।
फेरि तिमीलाई ल्याउन भनेर डोली पनि पठाएको थिएँ, तर ती डोले आजसम्म फर्केर आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राज्यको कार्यभारमा व्यस्त भएको हुनाले तिमीलाई बिर्सिरहेको थिएँ। अनि फेरि तिमी साली नदीको तटमा आएर किन एक्लै बसेकी? मलाई सबै वृत्तान्त सुनाऊ। त्यसपछि चन्द्रावतीले आफूसँग घटेका सबै घटनाहरूलाई विस्तारपूर्वक सुनाइन्। चन्द्रावती र गोमाले आफ्ना कुराहरू सुनाएपछि गोमाले निकै प्रसन्न भएर आफ्नी बुहारीलाई भनिन्, हे बुहारी, तिमी धन्य रहेछौ, यस्तो दुर्दशामा परेर पनि बचेर आएकी छौ। त्यसपछि गोमाले चन्द्रावती र लावण्यवती दुवैजनालाई सँगै राखेर भनिन्, अब मेरो वृद्धावस्था भयो, तिमीहरू दुवैजना दिदीबहिनी एक आपसमा मिलेर यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बसौ। यति भनेर चन्द्रावती र लावण्यवतीलाई शिक्षा दिँदै राजमाता गोमाले ढुकुटीको साँचो सुम्पिदिइन्। अनि चन्द्रावती अनि लावण्यवतीले भने, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवैजना रानी हुन पायौं, हजुर धन्य हुनुहुन्छ। यति भनेर उनीहरूले सासू गोमा महारानीको चरणमा दण्डवत प्रणाम गरे। त्यसपछि उनीहरूले नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे भनेर स्वस्थानीको कथा अन्त्य हुन्छ। यो थियो स्वस्थानीको मुख्य कथा गोमाको कथाको सारांश। स्वस्थानी व्रत कथाको प्रारम्भको बारेमा ऐतिहासिक तथ्यहरू केलाउँदै गर्दा सुनिल उलकले दुईवटा विद्यावारिधि गरेका थेसिसका आधारमा स्वस्थानी व्रत कथा सम्बन्धी केही तथ्यहरू प्रस्तुत गरेको फेला परेको छ। अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिन मेडिसिनबाट विद्यावारिधि गरेकी लिन्डा लुइस इलियटले सन् 1985 को स्वस्थानी व्रत नेपालमा नेवा महिला र संस्कार विषयको थेसिस र त्यसको करिब 25 वर्षपछि सिकागो युनिभर्सिटीबाट स्वस्थानी व्रतकथा परम्परा नेपालका हिन्दूहरूमा स्वयंको स्थानको तथा पहिचानको परिवर्तन विषयका जेसिका वाइन्थन बर्कन होल्सले विद्यावारिधि गरेको भए पनि नेपालीले भने यस विषयमा त्यति गहिरो अध्ययन गरेको भेटिएको छैन।
ओम स्वस्थानी दिव्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। ओम पुष्पाञ्जलिं अर्पयामि। ओम श्री स्वस्थानी माता को जय जय हो। भगवान आराध्य देव पशुपतिनाथ भगवान को जय हो।
अब स्वस्थानी के हो र कहिलेबाट सुरु भयो भन्ने चर्चा। स्वस्थानी भनेको आफ्नै ठाउँको कथा हो, किनकि स्व भन्नाले आफ्नो भन्ने बुझिन्छ भने स्थान भनेको ठाउँ हो। त्यसैले स्वस्थानी भनेको आफ्नै ठाउँको कथा हो। पौराणिक हिसाबले प्रस्तुत भएको यो कथा भारतमा प्रचलित पुराणको कथा नभएर नेपालको आफ्नै मौलिक पुराण जस्तै कथा हो। यस कथामा वर्णन गरिएका देवीहरू नेवार जातिहरूले पुज्ने अष्टमातृका देवीको एक रूप हो भने कथा देश लावण्य देश साँखु हो। साँखुमा बस्ने एक महिला गोमयजुको कथा आजभन्दा धेरै अघिदेखि सुनाउँदै आइएको कथा बताइन्छ। लिखित रूपमा चाहिँ आजभन्दा 450 वर्ष पहिले लेखिएको अर्थात् नेपाल सम्वत 693 को हस्तलिखित संस्करण राष्ट्रिय अभिलेखालयमा सुरक्षित राखिएको छ। सो नेपाल सम्वतलाई विक्रम सम्वतमा उल्था गर्दा 1629 हुन्छ। यो स्वस्थानीलाई संस्कृत भाषा र नेवारी भाषा मिलाएर लेखिएको छ। सो हस्तलिखित सामग्री अनुसार स्वस्थानीको व्रत एक महिना लामो नभएर 2 दिनमा नै सकिने भनिएको छ। तर त्यसको 30 वर्षपछि लेखिएको यसैको अर्को संस्करणलाई नेवारी भाषामा मात्र लेखिएको भेटिएको छ। सो पुस्तकमा स्वस्थानी व्रत एक महिना लामो हुने बताइएको छ। यसरी नेवार समुदायमा स्वस्थानीको कथा एकदमै प्रचलित हुन थालेको हो। यसरी प्रचलित रहेको स्वस्थानी देवीको कुनै मन्दिर नभएको हुनाले तत्कालीन कान्तिपुरका राजा प्रताप मल्लले विक्रम सम्वत 1730 माघ शुक्ल पञ्चमीका दिन मखन तानाबाहामा पहिलो पटक स्वस्थानीको मूर्ति स्थापना गर्न लगाएका थिए। त्यसपछि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि बल्ल स्वस्थानी व्रतकथाको बारेमा अरूलाई पनि थाहा हुन थाल्यो। यो कथा उपयोगी हुने ठानेर विक्रम सम्वत 1866मा यो कथालाई नेपालीमा उल्था गरेर लेखिएको ऐतिहासिक दस्तावेजले देखाउँछ। यो राणा प्रधानमन्त्री जङ्गबहादुर जन्मनुभन्दा पनि 8 वर्ष अघिको कुरा हो। सुरुको स्वस्थानी जम्मा 8 पाना मात्रै अनि कागजमा नभएर ताडको पातमा लेखिएको थियो। 18 पुराण मध्येको एक पुराण स्कन्द पुराणमा आधारित भएर लेखिएको सो कथा करिब 200 वर्षसम्म केवल नेवारी भाषामा मात्रै थियो। पछि स्कन्द पुराणमा रहेको केदार खण्डलाई बढाई चढाई गरेर नेपालको सन्दर्भ जोडेर विस्तृत कथा बनाइएको हो। स्वस्थानीको कथा सुरुदेखि अहिलेसम्म उस्तै भने छैन, किनकि समय समयमा यो कथा फेरबदल भइरहेको पनि पाइन्छ। स्कन्द पुराणमा रहेको केदार खण्डलाई नै केन्द्रबिन्दु बनाएर कथा लेखिएको भए पनि यस कथाका प्रमुख पात्र भने स्थानीय विभिन्न नाममा राखिएको छ। यस कथाभित्र मुख्य पात्र गोमयजु हुन्।
जसलाई नेपाली अनुवाद गर्दा गोमा ब्राह्मणीको रूपमा लेखिएको पाइन्छ। अनि दोस्रो गोमायुजूको छोरा नवराज र तेस्रो नवराजकी श्रीमती चन्द्रावती। यी तीन पात्रसँगै तीन चरित्र रहेका छन्। गोमायुजू जस्तै दुःखमा पनि नातिने शान्त पात्रको रूपमा प्रस्तुत गरिएको छ भने नवराजलाई आमाको आज्ञाकारी सुपुत्रको रूपमा प्रस्तुत गरिएको छ। असल चरित्रले गर्दा उनी पछि राजा समेत बन्दछन् र चन्द्रावती भने स्वार्थ स्वभावकी, केवल सुखभोग मात्र गर्न चाहने, लोभ लालच र घमण्डले गर्दा निकै दुःख पाएकी पात्रको रूपमा प्रस्तुत गरिएको छ। स्वस्थानी कथामा महिलालाई केन्द्रीय पात्र बनाइएको छ। यसमा पनि मुख्यतः विवाहपछि पतिको घरलाई आफ्नै घरको रूपमा स्वीकार्नुपर्ने तथा नयाँ घरमा जस्तोसुकै विषम परिस्थिति रहे तापनि खुसी साथ रहनुपर्छ भन्ने देखाइएको छ। गोमायुजीले विवाहपछि पुगेको पति शिवदत्तको घर अत्यन्त दयनीय अवस्थामा र चन्द्रावतीको विवाहपछि पुगेको पति नवराजको घरमा खासै फरक देखिँदैन। दुवै गरिब थिए। साथै गोमा र चन्द्रावती दुवैजना धनी घरमा र सुखशैलमा हुर्किएका पात्रको रूपमा देखाइएको छ। अब स्वस्थानीको कथाको सारको बारेमा चर्चा गरौँ। सुरुमा अति नै गरिब भनिएका शिवशर्मा र सतीले कार्य विनायकको आराधना गरेर धनी र सम्पन्न हुन्छन्। कार्य विनायकको पूजा अर्चना गरेर प्रसादको रूपमा उनीहरूले धन आर्जन गरेको वर्णन स्वस्थानीमा गरिएको छ। तर यसको खास अर्थ भने उनीहरूले त्यस्ता कार्यहरू गरेका थिए जसको फल धन सम्पत्ति हुन्छ भन्ने बुझ्न सकिन्छ। यसरी पर्याप्त धन सम्पत्ति कमाएको सो दम्पतिले सन्तान पनि गणेशका प्रसादका रूपमा प्राप्त गरेको भनेर स्वस्थानीमा उल्लेख गरिएको छ। छोरीको रूपमा जन्म भएकी सन्तानको नाम गोमा राखिएको छ। तत्कालीन समयको प्रचलन अनुसार बालककालमा नै विवाह गरिदिने प्रचलन थियो। त्यसैले गोमा 7 वर्षकी मात्रै भएको बेलामा उनको विवाह हुन्छ, तर अत्यन्त बुढा व्यक्तिसँग। कथामा 7 वर्षकी बालिकालाई 70 वर्षको बुढो शिव शर्मासँग विवाह गरिदिनु कति अन्यायपूर्ण त्यस बेलाको प्रचलन थियो भन्ने कुराको एक सांकेतिक अभिव्यक्ति हो। धनी शिव भट्ट र सतीले आफ्नी एक्लै छोरी भएको हुनाले आफ्नो सबै सम्पत्तिको हकदार उनै गोमालाई बनाउने निर्णय गरेका थिए। त्यसैले उनीहरूले छोरीको विवाह केही पनि नभएको मगन्ते शिव शर्मासँग गरिदिएका थिए। तर विवाह पश्चात गोमाका बाबुआमा दुवैको मृत्यु भयो। माइतको सबै सम्पत्तिमा पनि चोर लागेर सकियो। यसरी सम्पन्न गोमा लुटिएर फेरि उस्तै गरिब बन्छिन्। यसबीच गोमा पनि गर्भवती बन्छिन्। बुढो पति र भर्खरकी पत्नी त्यो पनि गर्भवती भएपछि उनका पति धन सम्पत्ति कमाउन परदेश जाने भए। घरमा भएकी गर्भवती पत्नीलाई मिठो मसिनो खुवाउनकै लागि भनेर शिव शर्मालाई सम्पत्ति जम्मा गर्नुपर्ने थियो। त्यसैले उनले गर्भवती पत्नीलाई घरमा छोडेर धन सम्पत्ति कमाउन भनेर विदेश जाने निर्णय गरेका थिए। बुढो शिव शर्मा घर छोडेर हिँडेपछि गोमाले एक्लै घरमा जीवन बिताउन थाल्छिन्। उनले पति कहिले आउलान् भनेर एक्लै कुरिरहेको भए पनि अर्कोतिर भने शिव शर्माको निधन हुन्छ। पतिको निधन भइसकेको थाहा नभएकी गोमाले घरमा एक सुन्दर छोरो जन्माउँछिन्, जसको नाम नवराज भनेर राखिन्छ। पति हराएकी गोमाले छोरालाई बडो कष्टले एक्लै हुर्काउँछिन्। गाउँलेहरूले सहयोग गरेर छोरा नवराजको नाम राख्ने, व्रतबन्ध गर्ने आदि सबै संस्कार अनुरूपका कामहरू गर्न सहयोग गर्दछन्। त्यस्तै नवराज हुर्केर उनको विवाह पनि हुन्छ। विवाहपछि नवराजले आफ्ना बाबु जिउँदैछन् कि मरिसके भनेर खोज्न जाने निर्णय गर्दछन्। घरमा आमा गोमा र भर्खरै विवाह गरेकी पत्नीलाई छोडेर नवराज आफ्ना बाबु खोज्न गएपछि उनकी पत्नीले पनि घर छोडेर माइत जान्छिन्। यसरी अनेक दुःख गरेर छोरा हुर्काएकी गोमा फेरि पनि एक्लिन्छिन्। उनी एक्लै रुनै कराउने गर्ने र भगवानलाई सराप्दै दिन काट्ने गर्दछिन्। एक दिन संयोगले सप्तऋषिहरू त्यहाँ आउँछन् र गोमालाई श्री स्वस्थानी व्रत कथाको महात्म्य सुनाउँछन्। यसैबाट गोमाको सुदिन फिर्ने भनी उपदेश दिन्छन्। गोमाले पनि त्यसै गर्छिन्। स्वस्थानी व्रत कथाको साङ्ग्य हुँदै गर्दा उनका छोरा नवराज बाबु मरेको खबर लिएर घर फर्किन्छन्। त्यसको भोलिपल्ट त्यही स्वस्थानी व्रतकथाको प्रभाव र गोमाको साधनाले गर्दा नदीमा पुष्पाञ्जली सेलाउन जाँदै गर्दा छोरा नवराजलाई भगवान हरिहरले आफ्नो ज्योति स्वरूपको दर्शन दिन्छन् अनि उनले लावण्य देशको राजा हुने वरदान दिन्छन्। नवराज त्यहाँका राजा हुन्छन् अनि गोमा राजमाता हुन्छिन्। यसरी स्वस्थानी व्रतकथाको कथा सुखद रूपमा अन्त्य हुन्छ। यो थियो स्वस्थानीको ओरिजिनल कथा, गोमाको कथा।
तर यो कथा पनि केही मात्रामा परिमार्जित भने गरिएको कथा हो। अहिलेसम्म भेटिएका मध्येको सबैभन्दा पुरानो नेवारी भाषामा लेखिएको स्वस्थानीमा गोमा नवराजको कथा मात्रै रहेको देखिन्छ। तर अहिले पढिने स्वस्थानी कथामा भने चार थरीका विभिन्न कथा श्रृङ्खलाहरू भेटिन्छन्। जस्तो कि नम्बर 1 मा ब्रह्माण्डको सृष्टिको बारेमा कथा प्रस्तुत गरिएको छ अध्याय 1 र 2 मा। यो कथा लिङ्ग पुराणबाट लिएको हुन सक्ने अनुमान गरिएको छ। यो विषय प्रताप मल्लको पालामा थालिएको अनुमान पनि गरिएको छ, किनकि प्राचीनतम संस्कृत र नेवारी स्वस्थानीमा यो कथा समावेश देखिँदैन। पछि कुन बेला यो थपियो भन्ने कुरा खोजको विषय हुन सक्छ। त्यस्तै दोस्रो नम्बरमा महादेव र सतीदेवीको प्रेम श्रृङ्खला अध्याय 2 बाट 11 सम्म राखिएको छ। यो पनि पछि थपिएको अंश हो। त्यस्तै तेस्रो नम्बरमा महादेव र पार्वतीको कथा श्रृङ्खला अध्याय 12 देखि 18 सम्म रहेको छ। यो पनि पछि थपिएको कथा हो भने चौथो नम्बरमा गोमा र नवराजको कथा भने ओरिजिनल कथाबाट नै लिएको हो र यो अध्याय 19 देखि 31 सम्म फैलिएको छ। यो थियो स्वस्थानीको मुख्य कथा गोमा र नवराजको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो र स्वस्थानीको इतिहासको बारेमा तपाईलाई थप जानकारी छ भने कृपया कमेन्टमा भनिदिनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।